पछिल्लो घटनाक्रमपछि उत्पन्न विवादले नगर प्रहरीहरूले असुरक्षित महसुस गरेका छन्। हामीले अहिले काममा फर्केका छैनौँ। हाम्रो सुरक्षा ग्यारेन्टी नभएसम्म सडकमा निस्किन सक्ने अवस्था छैन। हामी फर्किन्नौँ पनि, नगर प्रहरी प्रमुख। अब काठमाडौँ महानगरको नगर प्रहरी प्रमुखले यस्तो भने भनेपछि यहाँ दुई तिनवटा कुरा सोच्न पर्ने हुन्छ क्या हामीले। यो चिज केले गर्दा भयो त? गणेश नेपालीको बाइकमा व्हिल लक लगाउनाले। व्हिल लक किन लगायो? प्रहरीले के जानी जानी उसलाई टार्गेट गरेर आफ्नो केही दुश्मनीको लागि गरे भए त्यो दुश्मनी हो भनेर केस हाल्नुपर्छ। दुश्मनीको लागि त पक्कै होइन होला। ए दुश्मनी हो भने छुट्टै केस दर्ता गर्नुपर्छ है। अब यहाँ मेन नबुझेको कुरो,
त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि भएको घटनामा गणेश नेपालीका परिवारले जिल्ला प्रहरीमा जाहेरी दिन गएछन्।
जाहेरी किटानी भनेको यसैले गर्दा मारेको भनेर मान्छे तोकेर दिने हो। अब त्यो गर्दाखेरि त्यसले मारेको भनेर आत्महत्या गर्न त्यसले बाध्य पार्यो भनेर हान्ने हो कि त्यसले मार्यो भन्यो भने त फेरि सेल्फ पेट्रोल हालेको आफैलाई केस लाग्ने हो कि यो के हो त वास्तवमा? यहाँ दुई तिनवटा चिज चाहिँ अचम्मको छ है। 1000 रुपियाँको केसले हो, अरू पार्टीले कुरा उचालेर यता र उता बनाउन खोजे पनि दे 10,000 20,000 25,000 30,000 भने नो, त्यत्रो जरिमाना छँदै छैन। सेकेन्ड चिज, यति एउटा कारणले कोही पनि मर्दैन, त्यो चाहिँ हो जस्तो मलाई अझै पनि लाग्दैन है। र त्यही कारणले हो भने 1000 रुपियाँले हो भने पैसाले ज्यान फाल्नलाई कसले फाल्दैन र भन्यो भने पैसाको लागि ज्यान चाहिँ फाल्छन् मान्छेले, तर 1000 रुपियाँ नभएर ज्यान फाल्ने भने त बाइक नै नभए त सोल्युसन बाइककै उ तिर्नलाई मलाई अलि यो चिज चाहिँ अलिक कस्तो कस्तो ठिक ठिक लागेन कुरा सुन्दा पनि। अरू केही फ्यामिलीतिरको अरू केही प्रब्लम, अरू कुनै प्रब्लम केही छ होला नि त, एक्चुअल यो कज, यसको मेन कज कारण चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ। अब हामी चाहिँ यत्तिकै शहीद घोषणामा यहाँ कुरा अड्किरहेको छ अरे, शहीद घोषणा। अब यहाँ मैले नबुझेको मेन कुरा, मलाई यो टपिकमा सबैभन्दा इस्यु लागेको चिज चाहिँ के छ भने गणेश नेपालीको परिवारलाई सरकारले पालिदिनु पर्यो, बा आमालाई, बिरामीलाई, that's okay. छोरीलाई फ्रीमा पढाइदिनु पर्यो, that's okay. बुढीलाई सरकारी जागिर दिनु पर्यो, that's okay. अनि मृत्यु भएकोको क्षतिपूर्ति दिनु पर्यो, त्यो पनि ठिकै छ ल। यी चारवटा ठिकै भयो ल, सरकारले यो सबै दिने भन्यो। तर शहीद घोषणामा कुरा किन अड्कियो? शहीदै किन हुनु पर्यो? त्यसो भए त को कोलाई शहीद मान्ने? भोलि नेपालमा अरूले चाहिँ केही गल्ती गरेर सरकारले कारबाही गर्नु जाँदा आफैलाई जलायो भने सबैलाई शहीद भन्ने, अब त्यो पनि त हेर्न पर्यो। गरिबीकै कारणले मर्या हो भने गरिबी के अहिलेको सरकारले गरे हो? अहिलेको सरकारले गरे हो? त्यो सिचुएसनलाई पुरा बुझ्न जरुरी छ है। हाम्रो नेपालबाट मान्छे जुन देशको लागि जहाँ पनि लड्न इन्डियन आर्मीमा जान्छन्, ब्रिटिस आर्मीमा जान्छन्, ए उहाँ रसियन आर्मीमा गइरहेछन्, जेमा पनि जहाँ पनि कुद्छन्, मरिरहेका छन्, पैसा नभएर त हो नि। ती सबैलाई उसको पैसा मात्रै आउँछ, पेन्सन आउला धेरै है कि एकमुष्ट पैसा आउला, कतिको त त्यो पनि नआउला। यदि देशमै मरेर यत्रो फ्यामिलीले पुरै पाउने, बाआमाले सधैँ खर्च पाइराख्ने, एउटाले परिवारको एउटाले सरकारी जागिर पाउने, बच्चाले फ्रीमा पढ्नु र शहीद पनि घोषणा हुने, यत्रो छ भने मान्छे गरिब जतिलाई चाहिँ देशमै मर, देशमै आफैले आफैलाई पेट्रोल हालेर मर भने जस्तै त भयो त। कि अरूप्रति अन्याय भयो? दिनकै बाटो खराब छ, गाडी खसेर मान्छे मर्या मरै छन्, अहिले पानी पर्या परै छ, सबैलाई शहीद भन्नु पर्यो, सबैको परिवार सरकारले पालिदिनु पर्यो होइन र? गरिबीकै कारणले त्यो गाउँको त्यो भिरमा गाडी चलाएर जानु परेन हो त्यो मान्छेहरूलाई, नत्र सहरमा काठमाडौँमा बस्थ्यो होला नि त, गए बाढी नै नआउने ठाउँमा गएर होइन र? त्यो गाउँको भिरमा पहिरोको ठाउँमा गाडीमा पछाडि बसेर किन जानु परेको थियो त नि? त्यही भिड पैसा नभएर त हो त, व्यवस्था छ त, मान्छेलाई गाह्रो छ। भनेपछि कुन कुन सिचुएसनलाई चाहिँ मात्रै चाहिँ ए गरिबलाई मार्यो भन्ने त नि, यो पुराना राजनीतिक दलले यहाँ पुरै गेम बनाइरहेछन् कि उनीहरूले उचाल्नु उचालिरहेछन्।
सबै बिगारिरहेछ। यो चिजलाई म चाहिँ सबै चिज चाहिँ मान्न सकिनँ, मलाई चाहिँ यो सबै चिजमा ठिक लागिरहेको छैन। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार भन्नु होला।